यति पाथिभरा माता चाहिँ अब विष सेवन गरेको सम्म हामीलाई थाहा थियो होइन, कहिले डिस्चार्ज हुनुभयो, कतिखेर जानुभयो, कतिखेर कुट्न भ्याउनुभयो। यति बेला चाहिँ एकदमै विवादित भिडियो उहाँको सार्वजनिक भएको छ, जहाँनिर अपशब्दहरू, कानुनले नदिएको शब्दहरू प्रयोग गरेर उहाँ एकदमै कडा रूपमा उत्रिएर आफै भिडियो खिच्न निर्देशन दिँदै चाहिँ एकदम एकजना महिलालाई निर्घात रूपमा पिटपाट गरिएको भिडियोहरू सार्वजनिक भयो। उहाँ पक्राउ पनि परेको छ। महिलाले महिलामाथि अन्धविश्वास तरिकाले धार्मिक आडमा यसरी पिट्नु कतिको जायज हो?
महिला तपाईँले पाथिभरा माता भन्नु, माता हो उहाँ। एउटा केटा मान्छेलाई कसरी माता भन्ने दर्जा लिएर बस्नुभयो?
ए हजुर हजुर, नाम चिनिने माता हो, तर सागर थापा उहाँ चाहिँ पिता नै हो।
हजुर, एकदम नै समीर थापा।
समीर थापा, समीर थापा
हेर्नुहोस्, माताको ढोङ गरेर नेपाली जनता, सोझा साझा जनतालाई, त्यो पनि एउटा बुढी मान्छेलाई निर्घात रूपमा पिट्नु यो अपराध हो।
हजुर।
र अर्कालाई बोक्सी बन्न, गरिब भएर जन्मिनु अभिशाप हो। र तिमी जस्तो नेपाली जनतालाई ठगेको छैन। एउटा गरिब मान्छेलाई गरिब भएकै कारणले बोक्सीको आरोप लगाएर त्यसरी पिटिन्छ भने यी माता होइन, यी ठग हुन्। ठगलाई लगेर कडाभन्दा कडा सजाय दिनुपर्छ। यस्ता ठगले गर्दा हरेक हामी दुखी पीडित महिला या नारीहरू दुःखमा छौँ।
एकदम। जस्तो बिनु म्याम, अब उपचार गर्ने शैली आफ्नो आफ्नो हुन्छ होइन। सामान्य हामीले देखेको अब चामलहरू हेर्ने अथवा धुपबाट चाहिँ मन्साउने कुराहरू होइन, अथवा चाहिँ अब विभिन्न कुचोहरूले चाहिँ मन्साउने यो देखेको, तर उपचारको क्रममा जुन हिसाबबाट तपाईँको उहाँले व्यवहार गर्नु भएको छ नि, यो प्रतिशोध साध्या हो कि कुटेको हो कि उपचार गरे हो, यो बुझ्नै गाह्रो भयो क्या।
हजुर, हेर्नुहोस्, जसलाई पाए त्यसलाई बोक्सी भने के, बोक्सीको दर्जा दिने के? गरिब जो गरिब छ, जो अलिकति असहाय छ, जो अलिकति फोहोरी छ, त्यो मान्छे गरिब बोक्सी हुन्छ। बोक्सीको अर्थ के? सबभन्दा पहिला यो नै नाजायज हो, बोक्सी भनेर अर्काको जिन्दगीमाथि खेल्ने। र अर्को कुरा मलाई सबभन्दा चित्त नबुझेको चाहिँ एउटा केटा मान्छे केटी बनेर यतिका नेपाली जनतालाई मूर्ख बनाएका रहेछन् नि त, त्यो पनि हामीले पत्याइदिरहनु पर्ने।
एकदम हो।
र जुन भ्रमको खेती, झुटको खेती गरेर कमाएर नेपाली सोझा साझा जनतालाई मुर्गा बनाएका र आएर मजाले साथीभाइ मिलेर बियर खाएर त्यो खाउन हामीलाई मतलब भएन, आफ्नो निजी जिन्दगी हो, जे खान नि पाइन्छ, तर नेपाली जनतालाई ठग्न पाइँदैन भन्ने मात्रै हाम्रो कुरा हो।
हजुर हजुर, एकदम
नेपाली जनतालाई ठग्ने भन्दा पनि यसरी निर्घात रूपमा एउटा धर्मको नाउँमा पिट्न पाइँदैन।
हो, एकदम।
यसको लागि कानुन प्रशासन छ, हामी कानुन भएको राज्यमा छ, पक्कै पनि उनलाई कडाभन्दा कडा सजाय हुनेछ।
अन्य साइडमा बसेर उक्साउने जो महिलाहरू अर्को खिच्ने पनि महिला नै हुनुहुन्छ, उहाँले भोलि बिहान उठ्न नसक्ने गरी पिट्नु भन्ने खालको चाहिँ अब अभिव्यक्ति दिनुभएको छ, उहाँलाई कारवाही हुनु पर्दैन?
हजुर, हेर्नुहोस् कस्तो भने हामी एकदम कारवाही हुनुपर्छ। पिट्ने भन्दा नि पिट भनेर भन्ने मान्छेलाई कारवाही हुनुपर्छ मेरो विचारमा चाहिँ।
हजुर
किन भन्नुहोस् न, जब मान्छेले अर्कालाई पिट्न भन्छ भने आफू मान्छे, त्यो मान्छे दोषी अवश्य पनि हो।
एकदम
आफूलाई बोक्सी, बोक्सी भने के? गरिब हुनु बोक्सी हो? पक्कै पनि होइन। फोहोरी हुनु, गर्न नसक्नु बोक्सी हो, अभिशाप हो। हामी गरिब भएर जन्मिनु हामीलाई रहरैन, बाध्यता हो गरिब हुनु। तर गरिब भएका नाताले यसरी पिटाइ खाइन्छ। र यहाँ माता पाता पिताको नाउँमा जुन हेर्नुहोस् त, कुचोली हान्ने, झ्याम झ्याम अर्कालाई, त्यसपछि तातो पन्युले गालामा डाम्ने, यस्ता यस्ता प्रविधि गरेर नेपाली जनतामा यतिसम्म भ्रामक खेती गरेका छन् नि यी ढोङ्गीहरूले।
एकदम डाम्ने हो,
यिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। जुन बेदिकाले उठाएकी थिइन्, यस्तो व्यक्तिहरूको नाम उठाएको र उन अहिले जुन कारवाहीमा परेका छन्, वाउ भन्छु म त बेदिकालाई।
एकदमै पक्कै पनि हजुर
उनले गर्दा नै आज उनी त विष सेवन गरेर के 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 गरेर नौटङ्की गरेका थिए।
एकदम हो,
यदि माता बनेर पाथिभरा माता चढ्यो भन्थिन्, पाथिभरा माथि चढ्ने मान्छेले आफ्नै विष सेवन गरेको हस्पिटलमा किन गयो त? आफ्नैले विष वाक्क गरेर सबै निकालेको भए भइहाल्थ्यो नि।
हजुर
अरूलाई फुक्नेले आफै पनि त फुक्न सक्नु पर्यो नि। यो सबै झुटको खेती हो, नेपाली जनतालाई ठगहरू हो।
सकिन्थ्यो पक्कै पनि। अब यतिखेर उहाँको चाहिँ पर्दा उत्रिएको अवस्था हो होइन।
हजुर
खैर अब चाहिँ अब यो विषयलाई हामीले जटिलताका साथ हेर्दाखेरि जुन हिसाबबाट चाहिँ अब कानुनी हिसाबले जुन किसिमको शब्दहरू प्रयोग गर्ने, दुर्व्यवहार गर्ने त्यो त पाइएन नै होइन।
हजुर हजुर, पाइएन। हजुर,
स्वयं तपाईँको चाहिँ भनौँ न एउटा महिलालाई जुन हिसाबमा निर्घात रूपमा पिटेको छ, अब पाथिभरा मातालाई दशा सुरु भएको अवस्था हो।
हेर्नुहोस्, जब मान्छेलाई ठगेर चरम सीमामा जान्छन् त्यसको दुर्गति अवश्य सुरु हुन्छ। जब मान्छेलाई पापको घैला भरिन्छ नि, अनि पोखिन खोज सुरु भएको यो सुरुवात अब पाथिभराबाट निस्क्यो र विष खाएर नौटङ्की गरेर देविकालाई देखाएर दोष पार्नलाई र देविकालाई बदनाम गर्नलाई जुन नाटक खेलेको थियो, आज आएर आफ्नै नाटकको परिवेशमा कुनै पनि एउटा निर्दोष व्यक्तिलाई पिटेर आफै फस्नु पर्यो।
हजुर फर्स्टमा पुग्यो हो, एकदम
अर्कालाई मार्छु भन्दा नि चारवटा हातले तँलाई पनि मार्छन् भनेर आइरहेको हुन्छ। त्यो कारणले गर्दा पनि यो चाहिँ दसैँ लाग्यो।
साँच्चीकै उहाँलाई दसैँ चाहिँ लागेको रहेछ जस्तो, किनभने अब त्यो भिडियो खिच्नु भनेर आफैले भनेको छ, त्यो भिडियो पोस्ट फेरि कहाँबाट जारी भयो यतिखेर होइन, यही बेलामा।
हजुर हेर्नुहोस्, सबैलाई यहाँ भाइरल हुन रहर छ। भाइरलले गर्दा यहाँ हरेक कुराको ऊ भइरहेछ। यो त एउटा राम्रो कुरा हो नि त। एउटा गरिब मान्छे, एउटा दुखी मान्छेले बोक्सीको आरोप खपेर बसेर पिटाइ खानु छ भने चाहिँ यो एउटा दुःखको कुरा हो नि त हाम्रो लागि।
एकदम हो,
एउटा महिला के गरिब हुनै नपाउने अनि नराम्रो हुनै नपाउने, च्यातेको लुगा लाउँदैमा त्यो बोक्सी नै हुन्छ र?
एकदम हो, हजुर
बोक्सी भने के? यसको एन्सर हामीलाई दिनुहोस्। यदि बोक्सी छ भनेदेखि आजसम्म तपाईँले देविकालाई मारिसक्नुहुन्थ्यो।
एकदम हो,
तपाईँहरू जान्ने धामी झाँक्री भइदिए, किनभने देविकाले तपाईँहरूको रोजीरोटी खोज्थिन्।
हजुर
कानुनको दायरामा गएर हुन्छ कि सबै पर्दाफास गरेर। आज तपाईँहरूको त्यो शक्ति थियो भने तपाईँहरू यसरी चुप लाएर मौन बस्नुहुन्थ्यो। भागा भाग छ तपाईँहरूको अहिले।
एकदम।
कुन बेला हामीलाई पुलिस प्रशासनले पक्रिन्छ र हामी समाइन्छौँ भनेर तपाईँहरूको मुका मारी भइरहेछ। यो कारणले गर्दा तपाईँहरू ठग हो, ठगेर खान नेपाली जनता सोझा साझालाई मुर्गा बनाएर खाने ठगहरू हो।
अब त्यसो भन्दै गर्दा नि हामी आम नेपाली समाज पनि विश्वास गरेर जान्छौँ क्या, जुन हिसाबले चाहिँ अब उहाँले विष सेवन गर्नुभयो, उहाँ फर्किसकेपछि ओहो माताजी के भयो भनेर सारा भक्तहरू त्यहाँ गइरहेछन् फेरि।
हेर्नुहोस् कस्तो हुन्छ भने एउटा मान्छेलाई अन्धविश्वास छ। हामीलाई कुनै पनि रोग लाग्यो भने त्यो रोग लागिसकेपछि उपचार गर्नलाई त्यो माताले हुन्छ रे भन्ने हामीलाई छ नि त, एउटा हुन्छ धर्मको नाउँमा, धर्मले यो यसले फुक्यो भने हुन्छ रे भनेपछि त हामीलाई कहाँ गएर विषय पारौँ जस्तो हुन्छ, पक्कै पनि गइन्छ।
त्यही माता अथवा यहाँ त धर्मको नाममा पनि धर्मले पनि निको पार्छ भन्ने छ फेरि। एकदम
तर उहाँ त्यो मान्छेहरूलाई कालो बोको रे, अर्काको ज्यान लिएर पूजा गरेर पैसाको यति हजार लाग्छ रे, यो बुटी बाँध्न पर्छ रे, अनि देउताले सुन माग्छ रे, आइफोन माग्छ रे।
हो। अनि देउताले सुन माग्छ अरे, हेर्नुहोस् त, आइफोन माग्छ अरे।
भगवान्लाई के काम त्यो सुन?
त्यही
भगवान भने खै कहाँ छ भगवान? भगवान भने नियममा बस्न सिकाउने हो हामीलाई। भगवान छ, हामी डर आस्था र हामीले विश्वास किन गर्ने भने हामी नियममा बस्छौँ भनेर।
हजुर हो,
भगवान छ भन्ने हामीलाई अलिकति मनमा कन्सेप्ट छ र त हामी डराइरहेछौँ नि त।
एकदम।
अनि भगवानको नाउँमा ब्रह्मलुट गर्ने, धर्मको नाउँमा ब्रह्मलुट गर्ने, नेपाली सोझा साझा जनतालाई बलिको बोका बनाउने यो एउटा गलत कार्यबाट सरकारलाई मैले बारम्बार आवाज उठाइरहेको छु। पक्कै पनि यो सुनवाई अवश्य पनि हुनेछ। सरकारले पनि अब यी यसरी ठगेर खानेहरूलाई पक्कै पनि कानुनको दायरामा ल्याउनेछ।
अब सजाय त तपाईँको कानुनको व्यवस्था अनुसार हुन्छ होला होइन।
हजुर
अब यसको लामो सजाय भएन भने फेरि फर्किनुहुन्छ, फेरि सुरुवात भइहाल्छ।
होइन, फर्केर कसले विश्वास गर्ने? विश्वास गर्नु पर्यो नि त। अब पनि विश्वास गर्ने हो भने हामी जस्तो मूर्ख कोही पनि हुँदैन। अब पनि विश्वास गरे त्यही मान्छेलाई हामी माता भनेर जान्छौँ भने एउटा केटा मान्छेलाई माता भन्नु कहाँको यो ऊ हो र अचम्म पनि लाग्छ।
एकदम। एउटा अबोध महिलालाई तपाईँको जुन हिसाबले आफूभन्दा आमा उमेरको मान्छेलाई खुट्टा चटाइरहेको छ हेर्नुहोस् त, दर्दनाक।
त्यो कस्तो भने तपाईँलाई यो यसरी धामी झाँक्रीहरूले जोसँग रिस उठ्यो नि अनि त्यो मान्छेलाई बोक्सीको दर्जा दिने, अनि खुट्टा ढोक्न लगाउने, गु खुवाउने। तपाईँलाई थाहा छ कि छैन आची खुवाएको कति बोक्सी भने आची खुवाइएको पनि छ।
हो हो,
र कानुनमा यसको घोर विरोध गरिएको छ। यस्तो गर्ने प्रविधिलाई कसैलाई बोक्सी भन्छ भने त्यसलाई सिधै लगेर जेल हाल्ने चलन छ
कसरी बोलेको छ हेर्नु त, मेरो खुट्टा चाट्न लायक पनि छैन भन्ने खालको अपशब्दहरू प्रयोग गरेको छ।
चाट। किनभने गरिबको यो एउटा फाइदा उठाएको हो।
एकदम
एउटा धनी भई भन्दा धनी मान्छे कहिले बोक्सी हुँदैन। फेरि तपाईँले कहिले देख्नु भएको छ अलि सुटेट बुटेट अलिकति धनी र अलिकति पावरफुल मान्छे नि ऊ कहिले बोक्सी हुँदैन।
साँच्चै हो, एकदम
बोक्सी भने कस्तो भने जब गरिब निमुखा खाना नपाउने र अधिकांश अझ मैले के देखाएको छु भने श्रीमान मरेका महिलाहरू बोक्सीको दर्जा पाइन्छ।
एकदम
के हामीले रहरले लोग्ने मारे हो? पक्कै पनि होइन। हामीले रहरले गरिब भएको हो? पक्कै पनि होइन।
पक्कै पनि तपाईँले भने जस्तो विधवालाई धेरै आक्षेप लगाइन्छ होइन, आफ्नै श्रीमान खायो भनेर।
यो हाम्रो बाध्यता हो नि। आक्षेप लाग्छ किनभने नि भन्ने पनि आक्षेप लाग्छ, किनभनेदेखि यहाँ कस्तो भने उसको बोलिदिने मान्छे हुँदैन, अनि गरिब सधैँ गरिब पनि निमुखा हुन्छ, अनि उसले पिटाइ पनि खानुपर्छ, हुँदा हुँदै मान्छेको आची पनि खुवाइन्छ। हेर्नुहोस्, दुर्भाग्य, हामी आफ्नै दाजुभाइ आफ्नै दिदी बहिनीहरूलाई त्यसरी सम्मान आघात पुग्ने काम गर्छौँ।
एकदम
यो एउटा दुर्भाग्य हो। गरिब हुनु नै एउटा दुर्भाग्य रहेछ। धनी मान्छे कोही बोक्सी देख्नु भएको छ आजसम्म तपाईँहरूले?
बरु देवी बन्या होला होइन, देवी बन्या।
कोही पनि छैन। देवी बन्छन्, माता बन्छन्, सहयोग गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर आजसम्म बोक्सी भनेर धनी मान्छे कोही देख्नु भएको छ? कोही पनि छैन। बोक्सी भने के सबभन्दा यो भन्नुहोस्, हामी बोक्सीले चुस्यो भन्छौँ, यहाँ निलो या के देख्यो भने, तर आखिरमा रहेछ सर्कुलेसन, ब्लड सर्कुलेसन राम्रोसित नभएर थिचेर सुतेर निलो हुने रहेछ।
हजुर हो, दाँत काम। हजुर हजुर,
बोक्सीले चुस्ने भएदेखि त्यो मान्छेलाई यहाँ उषा चुस्छन्, घाँटी नै चुसेर मारिदिन्छन् नि बोक्सी नै भएदेखि, अनि आफू धनी भएर बस्दैनन्।
त्यही त हो।
यो सबै भ्रमको खेती गरेर यिनीहरूले खाने धन्दा गरेका हुन्।
पक्कै पनि। अब।
बिनु म्याम, जुन हिसाबले उहाँले निर्घात रूपमा कुटपिट गरेको छ, यो विषयमा त निन्दनीय कार्य। अब यो चाहिँ प्रशासनले लगभग उहाँलाई चाहिँ होइन पक्राउ गरिसकेको छ, अनुसन्धानको क्रममा जारी होला।
हजुर हजुर
अब यतापट्टि तपाईँको भनौँ न यहाँ काठमाडौँतिर पनि अब धर्मगुरुहरूले यतिखेर तपाईँको धमाधम तेल लगाउने बिजनेस पनि खुब चल्याएर छ होइन।
हजुर।
आम महिलाहरूलाई तपाईँको चाहिँ अब यो कपडा फर्काउँदै तेल लगाउने र प्याट प्याट हिर्काउने यसरी पनि निको हुन्छ
हेर्नुहोस्, यो कस्तो भने हामीलाई अब जो चिसो लाग्छ नि मान्छेलाई, रुगा खोकी लाग्या लागे खोकी लाग्या लागे हुन्छ, अनि त्यसपछि तेल नाइटोमा तेल हालेपछि पक्कै पनि विषय हुन्छ।
के हो यो खासमा? हजुर एकदम।
हामीले बच्चालाई नि यही गर्ने चलन हो, तातो तेल नाइटोमा हालिदियो भनेदेखि रुगा लागेको विषय हुन्छ र झाडाबान्ता भएको विषय हुन्छ भन्ने हाम्रो मान्यता छ।
ए हजुर हजुर
हामीलाई पूर्वजहरूले सिकाउनु भएको यो साइन्टिफिक तरिकाले हेर्ने हो भने तातो कुरा नाइटोमा भने नाइटोमा कनेक्सन हुन्छ नि हाम्रो हरेक कुराहरू, त्यो कारणले गर्दा विषय भएको यहाँ एउटा खेती बनाइयो।
हजुर एकदम
हेर्नुहोस्, किनभने नेपाली 500
एकदम। लाइन बसेको 500 रुपियाँ अनि 200 रुपियाँको तेल के अरे एक बोतल तेल अनि 1 लिटर के अरे त्यो पानी रे क्या, छ्याप्ने पानी र तेलको धन्दा।
हेर्नुहोस्, अनि पानी छ्यापेर तेल लाएर, मैले भनिहालेँ तेलै लाउनु छ भने घरमा बसेर लाउनुहोस् त, तातो मनतातो बनाएर तपाईँले सहन सक्ने तेल लाउनुहोस्, तपाईँलाई झाडाबान्ताले बिसेक हुन्छ, खोकी लागेको पनि बिसेक हुन्छ।
हजुर।
हामीले त्यो जानिसकेका घरेलु उपचार हो नि, यसलाई एउटा गुरु बनेर हामी भगवान रोएका छन्।
अनि मान्छे त भगवानै हो भनेर गुवा गुवा रोएर ओहो मैले तपाईँलाई भेट्न चाहेको परम परमेश्वर यहीँ उत्रिनु भयो भन्ने जस्तो भिडियोहरू बजाइन्छ,
हेर्नुहोस् कस्तो भने यसै यही गरेर मान्छेलाई भगवान बनाइदिएका भएर लुट धन्दा सक्रिय भएको र अन्धधुन्द लुटेका छन् सोझा नेपाली जनतालाई।
सुरु भयो।
हामी विश्वास गरिदिन्छौँ, जे भने पत्याइदिन्छौँ।
एकदम
फलानु माताले भनेपछि हामी त्यो माताले भए होस् नभए नहोस् आफ्नै 10-12 जनाले यो माताले भने पुग्छ रे भनेर सामाजिक सञ्जालमा हालिदिन्छौँ, हामी कुदिहाल्छौँ त्यहाँ। 2500 देखिको यहाँ मैले त्यो 2500 सम्म पनि देखेँ माताहरूले लिने फीमा एकजना हेरेको।
एकदम हो
हेर्नुहोस्, भनेपछि यतिसम्म ठगेका छन्, यतिसम्म ब्रह्मलुट गरेका छन् नि। यो कुराको लागि चाहिँ जुन हाम्रो देविकाले उठाउनु भएको छ नि, वाउ नानी, एउटा 22 वर्षको केटीले यिनीहरूको रोजीरोटी किनभने ठगेर खाएका, राम्रो काम गरेर खाएको भए हामी पनि आवाज उठाउँथ्यौँ, तर ठगेर नेपाली सोझा साझा जनतालाई ठगेर खाएका यिनीहरूको पत्ता साफ पार्दैकी छन्।
हजुर एकदमै। जस्तो तपाईँको चाहिँ अब यो विषयले यति चर्को रूपमा लिएको अवस्था पनि छ एक हिसाबले। तर अर्को कुराकानी गर्दाखेरि तपाईँको चाहिँ भनौँ न अब कतिपय मान्छेहरू त यो त खुलेआम बाहिर नै पिटिएको अवस्थामा छ होइन।
हजुर
अब एउटा मान्छेले विशेष गरी नदेख्ने ठाउँमा अथवा चाहिँ अब त्यस्तै जुन किसिमको आश्रमहरू बनाएको हुन्छ नि कुनामा लगेर त्यहाँ कति अपराधहरू हुन्छ होला।
हेर्नुहोस्, अब एउटा माता बनेको छ केटा मान्छे, अब त्यहाँ महिलाहरू फुक्न गयो बेला मन त हो, मनै हो, किनभने राम्री चटक्क देखेपछि जसलाई पनि, उदाहरणको लागि मेरै श्रीमान र म बाइकमा हिँड्यो भने राम्री केटी देख्यो भने मेरो श्रीमानले फर्केर हिँड्छ भनेपछि माता पिता भनाउँदाले नगर्ला भन्ने छ त त्यसमा ज्यादती।
अनि ल हेर्नुहोस् त हो हजुर एकदम हो, धेरै माता जन्माउनु भयो क्या,
त्यसको पनि मनै हो, अपोजिट सेक्समा आकर्षण हुन्छ, यसमा दुई मत छैन। त्यही आकर्षणको कारणले त्यहाँ अनैतिक कार्य पनि भइरहेको हुन्छ, किनभने भन्यो भने माता पिताले मलाई मारिदिन्छन् कि भन्ने डर पनि भइरहेको हुन्छ, उत्पन्न भइरहेको हुन्छ।
डर हुन्छ हो
यो कारणले गर्दा यी सबै कुरा जाँचबुझ गरेर प्रहरी प्रशासनबाट यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
एकदमै। एउटा यो पनि हो। दोस्रो कुरा भनेको जुन हिसाबले अस्ति बिचको कुरा पनि आएको छ, यसको पनि एउटा अनुसन्धानको पाटो होला होइन।
हजुर, अनुसन्धान त पक्कै गर्नु पर्यो। विष खा नाटक गरेर, नाटक गरे भनौँ भने आइसियुमा राखेको थियो, हेर्नुहोस्,
त्यही त आइसियुमा राखेको भनेको छ, अहिले आएर बङ बङ मान्छे कुट्न हिँडिरहेको छन् हेर्नु त।
मान्छे पिटेको, आइसियुमा राखेको मान्छेले मान्छे पिट्न सक्छ?
त्यही त
त्यो पनि विष सेवन गरेपछि हरेक कुरा जलिसकेको हुन्छ भित्रभित्र, र आज आएर मान्छे पिट्ने, त्यो पनि लात्ती लात्तीले हान्न सक्ने हैसियत बनाएको भनेपछि यसको पनि अनुसन्धान गर्छ सरकारले।
एकदम
पक्कै पनि हाम्रो आवाज सरकारसँग पुग्ने रहेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी नराम्रो कुरा गर्दैनौँ, देश भान्ने कुरा गर्दैनौँ, नेपालीलाई ठग्ने मान्छेको ले जसले ठगेको छ त्यसको पर्दाफास गर्छौँ। यो कुरा पक्कै पनि सरकारले बुझेर यसमा कारबाहीमा अगाडि बढाउनेछ।
एकदम हजुर हो। अब तपाईँको चाहिँ यो चाहिँ धामी झाँक्रीको कुराकानी गर्दा गर्दै एकजना लामा तपाईँको बौद्ध हाम्रै आसपास छिमेकीहरू हुनुहुन्छ, उहाँले पनि एकदमै उपचारको नाममा बिरामीको टाउकोमा लात हान्नुहुन्छ कि, त्यति साह्रो हान्नु त्यो पनि त अपराधै होला।
हजुर हजुर, एकदम नै अपराध हो। मैले भने नि धामी झाँक्री गरेर अर्कालाई पिट्नु, निर्घात रूपमा पिट्नु त्यो अपराधै हो। यदि त्यो मान्छे मर्यो भने दोष कसले त, जिम्मा कसले लिने?
एकदम
त्यो बिरामीले लिने या फुक्ने धामीले लिने? यो कुरा पनि हुनु पर्यो नि। त्यही भएर मैले सरकारलाई के अवगत गरेँ भने यसमा पनि कानुनको दायरा राख, कति हदसम्म नेपाली जनतालाई केसम्म दिने हो, यसको सबै लेखाजोखा गरेर यी मान्छेहरूलाई ट्याक्सको दायरामा ल्याउनु पर्छ। किनभने यो खुल्लेआम ठगी धन्दा भइरहेछ, खुल्लेआम। हामी तास खेलाउनु हुँदैन भन्छौँ, तास खेला भन्दा पनि बढी यो लुटतन्त्र भएको छ।
अनि तपाईँले त्यसो भन्दै गर्दाखेरि फेरि त्यो विद्याको कुरा आउला, कतिको पोख्त भन्ने कुरा आउला, त्यसलाई जाँचबुझ गर्नु पर्ला, त्यो अनुसारको वर्गीकरण गर्नु पर्ला, त्यो त धेरै झन्झटिलो कुरा हो नि।
हेर्नुहोस् विद्या कस्तो विद्याको कुरा गर्नुभयो तपाईँले। विद्या लिएर धामी झाँक्री बन्छन्, विद्या लिएर मान्छे त ऊ के अरे सचिव बन्छन्, उपसचिव बन्छन् विद्या लिइसकेपछि। धामी झाँक्री गरेर कोही कसो कोही आउला र 100 रुपियाँ 500 रुपियाँ खाउँ भनेर बस्छन्। मैले ल विद्या नै मैले एकदम धामी झाँक्रीको विद्या लिएँ, म पिएचडी गरेँ। पिएचडी गरेँ भने म को 500 रुपियाँ लिएर आउँछ मसँग पुग्न भनेर बस्छु र म सचिवमा लड्छु नि गएर लोकसेवा।
एकदम हो।
यो कुरालाई मनन गरौँ,
भनेपछि अब जुन हिसाबले हाम्रो आस्था जुन छ होइन, अथवा चाहिँ हामी त प्रकृति पूजक पनि हो, कुल कुल्यानको हामी पूजा गर्छौँ होइन, उहाँहरूले गर्दाखेरि हाम्रो विश्वास चाहिँ घट्ने भयो।
एकदम नै एकदम नै गर्छौँ। हेर्नुहोस्, हामी धर्ममा आस्था गर्ने मान्छे हो, यसमा दुई मतै छैन। हामी जात जाति अनेक जाति छौँ, आफ्नो धर्म सबैलाई प्यारो हुन्छ। अहिले त्यही धर्मको युद्ध भइरहेछ, देख्नुभयो होला।
एकदम।
यसलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ र यसलाई समाप्त नै पार्नुपर्छ। आफ्नो धर्म जसलाई पनि प्यारो हुन्छ, हिन्दू मुस्लिम क्रिस्चियन जोसुकै होस्, आफ्नो धर्ममा बसेर हामी कुलको पूजा गर्छौँ भन्छौँ, कुलको लागि छोरा पाउनुपर्छ भन्छौँ होइन, तर कुलको लागि हामी छोरा पाउनुपर्छ भन्छ, त्यही कुलमा त्यही छोरा बिग्रियो भने त्यो कुल राम्रो भयो त?
हजुर हो। भएन।
र छोराछोरीको भेदभाव पनि नगरौँ। हामीलाई पूजा गर्ने भनेको हामीलाई नियममा राख्ने हो, हामीलाई डर मनमा छिराइदिएर हामी नियममा हिँड्छौँ भनेर यो एउटा डर हो हामीलाई। भगवान भनेर आजसम्म हरे राम हरे राम भनेर कसैलाई भात खानु पुगेको छ?
एकदम।
10 अङ्ग्रा ख्याउनै पर्यो, भाँडै माझे पनि भातै पकाए पनि आखिरमा हामीले त कर्म गर्नु पर्यो नि त। भगवान भनेर भगवान्ले खानिदिने होइन, भगवानको आस्था गरेर हामीलाई नियम कानुनमा बस्न सिकाएको हो। कुनै पनि भगवान आएर कसैलाई बलदान के अरे वरदान पनि दिने होइन। भगवान्ले वरदान दिएको मलाई, मैले पाथिभरा माता चढेको, मलाई मनकामना चढेको, पलाञ्चोक भगवती चढेको, दक्षिणकाली चढेको भन्नुहुन्छ।
अनि होइन, मान्छेमा त्यो हुन्छ।
चढेको चढ्ने मान्छेलाई त भगवान्ले लिएर स्वर्ग पो जान्छ नि त।
त्यही त,
अनि त्यहाँ बसेर गरेर चढे हुन्छ। अहिले मलाई ऊ कात्यायनी भगवान् चढ्छिन् त, त्यसो भए मलाई कात्यायनी चढ्यो भने म यसरी नाप्दै भइगयो नि त यहाँ, किनभने भ्रमको खेती गरेर मलाई पैसा आउँछ भने त्यो गर्नु मूर्खता हो, ठगी धन्दा हो।
त्यही त। अब एक हिसाबले भाइब्रेसन अथवा त्यस्तै ठाउँ हुनु पर्यो, सबै कुराहरू हुनु पर्यो होइन।
हेर्नुहोस् कस्तो
परिस्थिति भयो भने जस्तो अब चाहिँ अब तपाईँले अब त्यो कुल पूजा गरेको थाहा छ होला, त्यहाँनिर त काम छ नि त धेरै मान्छेहरू होइन, त्यो दैविक
एकदम, हेर्नुहोस् काम धेरैले काम आएको हुन्छ, धेरैले काम आफै कामिया पनि हुन्छ, बुर्र गरेर काम दिने हो नि।
ए
ए मा भगवान् चढ्यो रे भन्न नि पाइयो होइन। अनि होइन मान्छेलाई अब मैले एकदम नै ध्यान गरेँ भने म श्रृङ्ग हुन्छु, किनभने मेरो रौँ टाढा हुन्छ।
हजुर
मैले ध्यानमा बस्दा त्यो म किनभने लीन भएको हुन्छु, त्यसपछि म श्रृङ्ग भएको हो।
एकदम हो,
यो देउता चढेर धामी चढेर यसो गर्यो उसो गर्यो, यो सबै मलाई चाहिँ विश्वास लाग्दैन।
यो चाहिँ विश्वास लाग्दैन होइन। अब तपाईँको चाहिँ अब कसरी चिन्ने, कसरी जाने, मान्छेको आम आस्था घटेको छैन, धेरैको व्यापार चलेको छ, धेरै मान्छे बेरोजगारी छन्, अनि उनीहरूले कम्तीमा अब यो पनि एउटा उपाय हो भन्ने हिसाबले धेरैले रोजीरोटी चलाएको अवस्था छ।
एकदम हेर्नु, मैले भने नि सजिलो काम, केही गर्नु नपर्ने, चटक्क हिरोइन बनेर लिपस्टिक लगाइदियो, बडो टिका लगायो, दुई चारवटा रुद्राक्ष माला गर्यो, यहाँ लगेर कपाल लगेर जुर्काइदियो, अनि त्यसपछि रातो पहिरन लायो या पहेँलो पहिरन लायो, म माता भन्यो भने विश्वास चल्ने।
अनि भित्तामा
म दुई चारजना 10-12 जना मेरो आफ्नो राख्छु, ए माताले गर्दा राम्रो भयो भनेर भन है भनेर मैले उहाँहरूलाई भजन मण्डली राख्यो, गिटार बजाउनु त्यो बजाउनु लगाइदियो, खैजडीहरू बजाउनु लगाइदियो, अनि त्यसपछि माता त बिनु माता कहाँ भनेर अनि सबैको लाइन आउँछ, अनि त्यसपछि मान्छे हाइलाइट भएका हुन्।
एकदम भजन मण्डली राखेको हुन्छ एकदम। हजुर हो,
यो कार्य बन्द गर सरकार, यो सरकारलाई यो चाहिँ अति नै भइसक्यो, सरकारले यसमा निगरानी गर्नुपर्छ।
एकदमै हो। अब जाने मान्छेहरूले के भन्नुहुन्छ तपाईँ?
जाने हामी हेर्नुहोस्, मैले अघि नै भने मान्छेलाई आपत परेपछि कहाँ जाउँ र कसो गरौँ कसरी निको पारौँ भन्ने त्यो मलाई पनि हुन्छ।
विश्वासीहरू एकदम हो,
मलाई जुन कुराको आवश्यक छ त्यो आवश्यक भएको कुरा त्यहाँ पुगेपछि हुन्छ रे भनेपछि म त पुगेँ। म जस्तो यस्तो एजुकेटेड मान्छेलाई त मलाई सुद्धा त ठगेर मैले यिनीहरू ठगेरहेछन् भन्ने थाहा पाएँ।
एकदम
मैले त लाखौँ रुपियाँ ठगाएँ होला होइन सन्तान प्राप्तिको लागि भनेपछि यिनीहरूले गरेर सन्तान प्राप्ति हुने रहेछ त।
हजुर हो।
यो सबै ढोङ हो।
तर तपाईँलाई त एउटा सिक्ने अवसर पाउनुभयो, तपाईँले त्यसले गर्दाखेरि एउटा नयाँ सूत्र सिक्नुभयो, धेरैलाई चाहिँ अब त्यो सूत्र पनि सिकाइराख्नु भएको छ नि
हेर्नुहोस्, त्यो माता पिताले गर्दा मैले सिकेको पक्कै पनि होइन।
होइन? त्यो धोका पाइसकेपछि पछि
धोका पाएपछि धोकाको जुन धोका यी माता पिता भनाउँदाले दिए, त्यसपछि मैले आफूले आफूलाई नै सम्हालेर त्यो कुरा गरेँ, प्रयोग गरेँ।
पत्ता लगाउनु। हजुर
तर माता पिता छौ तिमीहरू भनेदेखि फ्रीमा सेवा गर, हिम्मत छ त तिमीहरू?
एकदम
एउटा सेवा नै गर्न बसेको हो भने फ्रीमा सेवा गर्ने हो नि त, पैसा लिएर गएपछि त ठग भइगयो नि, होइन?
हजुर हो, एकदम
तपाईँहरू सेवा गर्न भन्नुहुन्छ अनि पैसा लिएर गरे सेवा हो त? त्यो सेवा होइन नि त।
हजुर हो,
यो कारणले गर्दा सेवा गर्ने होइन, माता पिताको दर्जा नै लिनुपर्छ भने निःशुल्क गर, अनि तिमीलाई वाउ भनेर दर्शन गर्न आउँछन्।
त्यही त उहाँलाई
पैसा लिई तिमीहरूको दर्शन गर्न आउनु पर्ने, अनि तिमीहरूको रोजीरोटी हामीले पुर्याइदिनु पर्ने।
अब देवी देवता चढेको मान्छे त भोकै बस्न पनि पाइयो नि होइन,
पाइयो नि, भगवान्ले नै हात थामिहाल्छ नि त।
पुरिहाल्छ,
अनि कहिले भोकै बस्छन् त? पक्कै पनि बस्दैन। हामी मूर्ख कस्तो छौँ भने नि, घरका आमा बाउ, जिउँदा आमा बाउ, बुढाबुढी र तातो पानी त तार खान दिँदैनौँ, तर यी माता पिताको अगाडि गएर हामी लम्पसार पर्छौँ।
दिँदैन, एकदम
हामी जस्तो मूर्ख कोही छ त? कोही पनि छैन।
छैन, एकदम।
त्यसैले गर्दा सम्हाल्न हामी नेपाली जनता नै सम्हालिनु जरुरी छ यी यस्ता ठगहरूसँग
अब बिनु म्याम पक्कै पनि सबभन्दा ठुलो कुरो भनेको देशमा रोजगारीको ग्यारेन्टी हुनु पर्यो।
एकदमै।
राज्यले रोजगारी भइसकेपछि धेरै माता, आधीभन्दा बढी माताहरू कम भइहाल्छन् होइन।
त्यो मात्र होइन, हरेक कुरामा नै रोजगारी
दोस्रो कुरा भनेको हेर्नुहोस् है, महत्त्वपूर्ण भनेको चाहिँ अब स्वास्थ्य हुनु पर्यो के। हस्पिटलमा कोही मान्छेले जतिसुकै ठुलो बिरामी लागे पनि हस्पिटलमा उपचार सहज रूपमा पायो भने जान्छ त माता कहाँ मान्छे।
सहज भयो भने पक्कै पनि जाँदैन। किनभने हाम्रो त हेर्नुहोस्, उपचार गर्नै नसकेर मान्छे मर्नुपर्ने,
अनि अब मृगौला ड्यामेज भएको छ, मान्छेलाई क्यान्सर लागेको छ हेर्नुहोस् होइन, उपचार गर्न गयो भने अनि लाखौँ लाग्छ।
अनि क्यान्सरलाई मान्छे फुक्न जान्छ रे, हेर्नुहोस्,
अनि त्यहाँ माता कहाँ गइदियो भने के भन्छ, सबै चाट बनाइदिन्छु भन्छ, अनि जानु परेन,
चट बनाइन्छ। अनि ले हेर्नुहोस्, आत्मविश्वासले गर्दा आदि रोग चाहिँ विशेष हुन्छ है, फेरि त्यो चाहिँ कम हुन्छ।
त्यो चाहिँ कम हुन्छ।
जुन मान्छेलाई विश्वास छ नि, मैले तपाईँलाई फुफू गरेर पठाएँ भने तपाईँलाई आदि रोग चाहिँ विशेष हुन्छ, किनभने मैले मातासँग फुकेर आएँ।
एकदम। अहिले पनि हाम्रो आमा, हजुरआमाहरू अहिले पनि फुक्न जानुभयो भने उहाँहरू केही भयो भने ठिक पनि हुन्छ, फेरि त्यो राम्रो पनि।
जानुहुन्छ हुन्छ, किनभने विश्वास हो नि त त्यो।
त्यही त।
जुन रोग पनि विश्वासले गर्दा आदि रोग विषेक हुन्छ, अनि हामीलाई अनुभूति हुन्छ। यो कारणले गर्दा हामी सिटामोल नि खाइरहेछौँ, अनि माता कहाँ पनि फुकिरहेछौँ, उता औषधिको नि पुग्छ, अनि त्यसपछि आत्मविश्वास नि हुन्छ। यो कारणले गर्दा माता पिताहरू यसरी उदाएका हुन्।
त्यही त। हजुर हो,
योभन्दा पनि सामाजिक सञ्जालले गर्दा झन् माता पिता बढेका हुन्।
धेरै उदाएको।
सामाजिक सञ्जालमा आएर हे गर्यो, जिउडो निकाल्यो, कपालले यस्तो गर्यो, यत्र यत्र नङ देखायो, अनि माता र पिता बन्दियो। यो हामी सबभन्दा पहिला चाहिँ हामी सचिनु जरुरी छ।
हजुर हो। अब हिजोको दिनमा पहिला चाहिँ बिरामी हुने बित्तिकै धामी झाँक्री माता कहाँ जानु बाध्यता पनि थियो, जान्थ्यो। आजको दिनमा तपाईँको हामी हस्पिटल पनि जान्छौँ, अनि त्यहाँ उपचार लागेन भने ल कहीँबाट केही छेकिएको छ भनेर फेरि माता पिता कहाँ पनि
त्यो एकदमै गलत हो। उपचार गर्दा गर्दै पनि नभएको त त्यो त आफ्नो शरीरमा नै त्यो रोग उपचार नहुने रोग लागेर तिनीहरूले फुकेर फुफू गरे भरमा निको हुन्छ त। हेर्नुहोस् हामी कति मूर्ख छौँ, हामी मूर्ख हो नि त।
होइन हुने रहेछ नि त। तपाईँको शङ्का पुगेको भरमा नसुन्ने कान सुनिने
त्यो हेर्नुहोस्, जसको पनि कान सुनेन भने शङ्खमा गएर फु गर्नुहोस् त, नसुने मान्छेले पनि सुन्छ नि, कानमा गएर फुक्दैछ त झसङ्ग भएर सुनिँदैन भने।
झसङ्ग, त्यही त हो।
यो सबै यो खाने एउटा बाटो, यो खाने एउटा चलन गरेको, यसमा सरकारले निगरानी गर्नुपर्छ, किनभने ठगी धन्दा बढी भयो
एकदम स्तरनिका एकदम बलियो हुनु पर्यो, निगरानी राख्नु पर्यो होइन।
एकदम नै। किनभने यहाँ बौसी भनेर दिनदहाडै मान्छे मारिने भइयो, दिनदहाडै आची खुवाउने भयो।
धर्मको आडमा कोही पनि ठगिनु भएन, एकदम हो।
यो एउटा गलत प्रविधि छ। गरिब भएको नाताले हामी कसैको गु खानलाई र हामी कसैको पिटाइ खान र कसैको जुत्ता चाट्न बसेका होइनौँ। यो कुराको अन्त्य सरकारले गर्नै पर्छ, कडाभन्दा कडा कारवाही हुनै पर्छ।
दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। हस् बिनु म्याम, संवाद गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस्, जय होस्।